दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सिक्नेछौँ जन्मकुण्डलीमा लग्न भावमा दुई ग्रह युति अथवा योगबारे सम्पूर्ण जानकारी भनेर मैले लिएर आएको छु। तपाईको लग्नमा कुन कुन ग्रहको युति छ त? लग्न मैले लेखेको छु, लग्न लग्न भनेर लेखेको छु। त्यसमा दुई ग्रह युति हुँदा कस्तो फल हुन्छ भनेर कुरा आज मैले लिएर आएको छु। तपाईहरुलाई हाम्रो च्यानल मन परेको छ भने, हाम्रो भिडियो मन पराउनु भएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भएको खण्डमा म तपाईलाई अझै मोटिभेट भएर नयाँ नयाँ रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। म तपाईलाई अब तपाईहरुले लाइक गरिदिनुहुन्छ भन्ने आशाका साथ म अब भिडियो सुरु गर्न गइरहेको छु आजको क्लास। म पहिले यहाँ मैले सूर्य र चन्द्रको युति भनेको छु। जन्मकुण्डलीको लग्नमा तपाईको लग्न भावमा सूर्य र चन्द्रको युति छ भने कस्तो फल हुन्छ भन्ने कुरा बताएको छु। सबैको लग्न यही हुन्छ। तपाईहरु सबै जन्मिनेको मान्छेको लग्न भनेको एक नम्बरको कोठा हो। मैले यहाँ पाँचवटा कुण्डली बनाएर उदाहरण कुण्डलीको लागि छुट्टा छुट्टै युति मैले लिएर आएको छु। म अब तपाईँलाई ढिलो नगरी सूर्य र चन्द्रको युति हुँदा लग्नमा कस्तो फल हुन्छ भन्ने कुरा बताउँछु। यस्तो जातक सूर्य र चन्द्रको यो औँसी तिथि योग पनि भन्छौँ हामी यसलाई। औँसीको बेलामा सूर्य र चन्द्रमाको युति हुन्छ औँसी आसपासमा। जातक नेत्ररोगी, पातलो शरीरवाला, क्रोधी, अस्थिर खालको हुन्छ, अस्थिर स्वभावको, सम्पत्तिहरू नभएको, सन्की, चञ्चल, शिरबाट पीडित हुन्छ, शिर पीडा भएको हुन्छ जातकलाई, श्वास रोगी हुन्छ, कुशाग्र बुद्धि भनेको कुश जस्तै एकदम धारिलो क्या, कुशाग्र भनेको चलाक बुद्धि, कुशको टुप्पो धेरै धारिलो हुन्छ नि, हठी। यस्ता जातकलाई जलबाट भय हुन्छ। यही तपाईँको जन्मकुण्डलीमा लग्नमा सूर्य र चन्द्रको युति छ भने। अब तपाईँ फेरि लग्नमा चन्द्र र मङ्गलको युति, जसलाई हामी लक्ष्मी योग भन्छौँ। अब यो कारक लग्न हो कि अकारक लग्न हो भन्ने कुरा भर पर्छ। कारक लग्न छ भने तपाईँलाई यस युतिलाई राम्रो युति मानिन्छ। छ भने जातक कस्तो हुन्छ भन्दाखेरि जातक जातिका साहसी हुन्छन्, एकदमै महत्त्वाकांक्षी हुन्छन्, प्रेमी हुन्छन्। यस्तो जातकलाई शस्त्रबाट भनेको हात हतियारबाट चोटपटक लाग्न सक्छ। यस्ता जातकको अकस्मात पिताको मृत्यु हुन सक्छ। जातक सन्की, हठी र वात रोगी हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा लग्नमा गुरु र शनिको युति छ भने अब यसलाई पनि राम्रो मानिन्छ। यो न्यायाधीशहरूको योगमा न्यायाधीश अथवा वकिलहरूको जन्मकुण्डलीमा बढी यस्तो योग भेटिएको छ। अब लग्नमा गुरु र शनिको युति छ भने कस्तो फल हुन्छ त भन्दाखेरि जातक एकदमै भावुक किसिमको हुन्छ, जातक हठी हुन्छ, इमान्दार हुन्छ, ज्योतिषशास्त्रज्ञ हुन्छ, ज्योतिषशास्त्रमा एकदम विज्ञ हुन्छ, कार्य गरिरहने, बिना काम बस्दै नबस्ने, जातक अल्प सन्ततिवाला हुन्छ, अपव्ययी गर्ने खालको हुन्छ जातक, रोगी, यस्ता जातकको रोगी स्त्री हुन्छ, रोगी स्त्री यस्ता जातकले प्राप्त गर्छ भनेर भनिएको छ। अब जन्मकुण्डलीमा तपाईँको यदि सूर्य र शुक्रको युति छ भने सूर्य भनेको ग्रहहरूको यता नवग्रहमा राजा हुनुहुन्छ, शुक्र भनेको दैत्यगुरु शुक्राचार्यको युति छ भने कस्तो फल हुन्छ त भन्दाखेरि यो आत्मा र कसको भन्दाखेरि आत्मा प्लस सुखको युति, यो भनेको आत्मा र मनको युति आध्यात्मिक क्षेत्रमा राम्रो मानिन्छ। चन्द्र मङ्गल भनेको ऊर्जा र मनको युति, अर्को गुरु शनि भनेको ज्ञान र न्यायाधीश अथवा दासताको युति भनिगएँ, सूर्य र शुक्र भनिगएँ मैले। अब सूर्य र शुक्रको युति छ भने जातक कस्तो हुन्छ त भन्दाखेरि यस्तो जातक एकदमै सफल राजनीतिज्ञ हुन्छन्, एकदम भाषामा विज्ञ हुन्छन्, धेरै भाषा जान्ने खालका, साहित्य प्रेमी हुन्छन्, ऐश्वर्यशाली, किनकि राजासँग वैभव गरेर बसेपछि ऐश्वर्यशाली हुन्छ जातक। प्रवासी भनेको विदेशमा बस्ने जातक, एकदमै दीर्घायु, गणितज्ञ, राजबाट सम्मानित, राजाबाट यस्ता जातक सम्मानित हुन्छन्, धर्मात्मा हुन्छन् जातक, एकदम विनम्र, बोलीचालीमा एकदमै कुशल, विनम्र अनि बोलीचालीमा कुशल हुन्छन् यदि तपाईँको जन्मकुण्डलीमा सूर्य र शुक्रको युति छ भने। अब तपाईँको जन्मकुण्डलीमा मङ्गल र बुधको युति छ भने यसलाई एकदम राष्ट्रपति योग मानिन्छ। मङ्गल भनेको ऊर्जा, बुद्धि भनेको बुद्धि, मङ्गल भनेको ऊर्जा, बुध भनेको बुद्धि भनेको मतलब अथवा सेनापति र राजकुमारको युति यो लग्नमा छ, यो लग्नमै मैले भनेको छु। कस्तो फल हुन्छ त भन्दाखेरि यो यसले प्राविधिक योग पनि मानिन्छ यसलाई। जातक एकदम सम्पन्न, दीर्घायु, इमान्दार, राजनीतिमा एकदमै पटु चलाख हुने, एकदम आदर्शवादी भनेको आदर्शवादी खालको, शास्त्रज्ञ। यस्ता जातकले सन्ततिबाट बढी सुख पाउने, जातक एकदम सदाचारी, गणितज्ञ अनि मधुरभाषी हुन्छन्। यदि तपाईँको लग्न भावमा मङ्गल र बुधको युति छ भने। आज मैले तपाईँलाई लग्नमा 5वटा युति लिएर आएको छु। तपाईँ आफ्नो जन्मकुण्डली खोलेर हेर्नु अथवा आफ्नो परिवारको जन्मकुण्डली खोलेर हेर्नु होला, तपाईँको लग्नमा कति ग्रहको युति छ त? सूर्य चन्द्रको छ कि सूर्य चन्द्र मङ्गलको छ कि गुरु शनिको युति छ कि सूर्य शुक्रको युति छ कि मङ्गल बुधको युति छ त? यस्तो युति हुँदाखेरि कस्तो फल हुन्छ भन्ने कुरा आज मैले बताएको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु भने तपाईँलाई म मोटिभेट भएर अझ रोचक रोचक भिडियोहरू लिएर अवश्य आउनेछु। तपाईँहरूलाई आफ्नो म घर बसी बसी आफ्नो कुण्डली आफै हेर्न सक्ने अवश्य बनाउनेछु। तपाईँलाई ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै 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 अगाडि बढेको खण्डमा, ग्रहलाई चिनेर ग्रहसँग हातेमालो गरेर अगाडि बढ्नुभएको खण्डमा तपाईँ अवश्य सफल हुनुहुन्छ। काम त गर्ने, के काम गर्ने भन्दाखेरि ग्रहले जे अराएका छन् त्यही काम गरेको खण्डमा, त्यही ग्रहले देखाएको बाटो हिँडेको खण्डमा चाहिँ हामी छिटो सफलतामा पुग्नेछौँ भन्दै म अब आजको क्लासबाट बिदा हुन चाहन्छु। हामीसँगै पुरै भिडियो हेरेर हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।